Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 90को हो साथीहरू है। अनि 90को चाहिँ मैले धेरै रिभ्यू बनाएको छु। अनि आजको रिभ्यू चाहिँ केही खास हुनेछ, किन भनेपछि 90 भागमा भएका ती सबै कुराहरू चाहिँ मैले समेट्ने प्रयास गर्नेछु। अनि भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि कमेन्ट गर्नुहोला साथीहरू होइन, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि कमेन्ट चाहिँ गर्नुभएको हुँदैन, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अब चाहिँ म सुरु गर्छु साथीहरू, अनि रिभ्यूतर्फ लाग्छु। अनि मधु र बसन्तीको सम्बन्ध भनेको चाहिँ हामीले पहिला चाहिँ मुना मदनको जस्तो सम्बन्ध छ, अनि श्रीमतीले श्रीमानलाई कस्तो राम्रोसँग बुझेको, अनि श्रीमानले चाहिँ श्रीमतीलाई कस्तो राम्रोसँग बुझेको भनेर चाहिँ हामी कति धेरै खुसी थियौँ क्या होइन। श्रीमान श्रीमतीले चाहिँ एकअर्काप्रति बुझेका छन् अनि एकअर्कालाई धेरै माया गरेका छन् अनि मुना मदनको जस्तो सम्बन्ध छ अनि भनेर चाहिँ हामीले भनेका थियौँ साथीहरू। तर चाहिँ के भइदियो, ठ्याक्क उल्टो भइदियो साथीहरू है। अनि उनीहरूको सम्बन्ध त होइन, अनि के भन्ने होला होइन, बिहे अघि नै छुटिहाल्यो के होइन। अब लभ पर्दा पर्दैको सम्बन्ध छुटे जस्तै होइन, यिनीहरूको बिहे पनि भएको छैन, अब छुटिहाल्यो होइन। अनि बिहे गरिसकेपछि होइन, आफ्नो उमेरको जीवनको होइन, लगभग मान्छे कति वर्ष बाँच्छ, 70-80 वर्ष बाँच्छ होइन, त्यति वर्षसम्म साथ दिनु छ होइन। त्यति वर्षसम्म साथ दिन तयार भएको मान्छे पहिला एक्कासी छुट्नु भनेको त एकदम नराम्रो हो। भन्नुको मतलब के भइदियो भन्दाखेरिमा चाहिँ उनीहरू चाहिँ एकअर्काप्रति के थिएनन् त, सक्षम नभएर नि त्यस्तो भएको साथीहरू। अब बसन्तेले त होइन, अनि छोरा मान्छे हो होइन, उसले चाहिँ कुनै पनि डिसिजन लिँदाखेरि होइन सोच विचार गरेर उसले चाहिँ राम्रोसँग लियो बसन्तेले। तर मधु के भइदियो त, उसले चाहिँ एउटा सही डिसिजन लिन सकेन। उसको चाहिँ श्रीमान आउँदैछ गरे अथवा श्रीमान चाहिँ मरेको छैन गरे, मेरो श्रीमान आउनुहुन्छ अनि भन्ने जस्ता कुराहरू चाहिँ उसले गरिरहेको थिए है। अनि के हो खै होइन, देखाइएको छैन अहिलेसम्म। अब 91 भाग चाहिँ हामीले कुर्नुपर्ने हुन्छ। अब 91 भाग चाहिँ हेर्न पर्छ होइन। त्यसको लागि चाहिँ के थाहा होइन, मधुको श्रीमान अर्को श्रीमान चाहिँ आउन सक्छ होइन। अब बसन्त त्यति धेरै माया गरेको छ होइन, अनि त्यति धेरै माया त होइन अब मधुको श्रीमानले पनि गर्ला कि गर्दैन होइन, त्यो मलाई थाहा छैन। तर पनि अब होइन यति हो कि मधुले चाहिँ राम्रोसँग आफ्नो जीवन चाहिँ कटाओस् होइन, त्यही हो हाम्रो चाहना। अनि बसन्तेले चाहिँ धोका खायो होइन, आफ्नो जीवनमा चाहिँ मायामा चाहिँ धोका खायो। अनि बसन्तेले चाहिँ अब चाहिँ केही कुरा सिक्नुपर्छ भन्दाखेरिमा चाहिँ कसैको पनि विश्वास हुँदो रहेछ। जति ठुलो विश्वास दिलाउने भनेको चाहिँ मान्छेले आफ्नो व्यवहारबाट, आफ्नो कर्तव्यदेखि नै त्यो दिलाउने हो मायामा। त्यो मुखले चाहिँ होइन, बोलीदेखि चाहिँ जसले पनि जीवन बिताउँछु भनेर भन्दो रहेछ अनि निर्वाह गरे जस्तो देखाउँदो रहेछ बोलीले, तर एक्चुअलीमा चाहिँ व्यवहारमा चाहिँ मान्छेले चाहिँ उतार्न सक्नु पर्दो रहेछ होइन। माया भन्ने कुरा के हो भन्ने कुरा चाहिँ बोलीले होइन व्यवहारले उतार्नु पर्दो रहेछ साथीहरू। त्यो चाहिँ बसन्तेले सिकेको छ र हामी दर्शकहरूले पनि, हेर्ने दर्शकहरूले पनि केही कुराहरू सिकेका छौँ है त। त्यही भएर साथीहरू मधु र बसन्तेको सम्बन्ध चाहिँ टिकेन होइन। अनि त्यस्तै अब 5-6 महिना नै टिक्यो होला, त्योभन्दा धेरै टिकेन होइन। अनि त्यही भएर चाहिँ अनि मधु चाहिँ यसमा चाहिँ गलत छ साथीहरू, गलतलाई गलत भन्नुपर्छ होइन। अनि मधुले चाहिँ त्यस्तो नगर्नुपर्ने थियो। मधुले त साथीहरू यतिसम्म भन्छ कि होइन, बसन्तेले सम्झाइरहेको हुन्छ, तिम्रो सौतिनी आमा चाहिँ गलत छिन् अनि तिम्रो सौतिनी आमाले तिमीलाई बेच्दै छिन् अनि मधु अनि भनेर सम्झाइरहेको हुन्छ बसन्तेले। अनि भो बसन्ते, मलाई नसम्झाउनुहोस्, अनि तपाईँलाई यतिको भन्न र यतिको बुझाउन, यतिको बोल्न सक्ने चाहिँ मैले बनाएको हुँ तपाईँलाई अनि भनेर भन्छ। अनि त्यस पछाडि अरू के भन्छ भन्दाखेरिमा अनि एउटा गुरुले चेलालाई सिकाउन सक्छ, तर एउटा चेला भएर गुरुलाई सिकाउने प्रयास नगर्नुहोस् तपाईँले अनि भनेर चाहिँ मधुले भन्छ साथीहरू है। अचम्म लागिरहेको साथीहरू मलाई चाहिँ। अनि गुरु भइसकेको छ के को मधु चाहिँ गुरु अरे है। हुनसक्छ होइन, एउटा काम गरेको मान्छेलाई चाहिँ संसार देखाउँछु अनि यो गर्छु त्यो गर्छु भन्नु पनि ठिकै हो होइन। तर जति गरे पनि साथीहरू होइन, अनि म गुरु हुँ भनेर भन्न चाहिँ मिल्दैन के। के त्यो ऊ सिकाएको हो र, कसरत सिकाएको हो र, मतलब हुन्छ नि त, यो शिक्षा हो र जो स्कुलमा सिकाइने शिक्षा हो र, होइन र? अनि त्यस पछाडि त्यो कराते भन्छन् नि, हाम्रोतिर कराते भन्छन् होइन, कुङफु भन्छ, त्यो कुङफु मास्टर नै हो र त्यो, होइन? जो कि म गुरु हुँ तपाईँ चेला हो भनेर चाहिँ त्यसरी भन्नलाई त्यस्तो मिल्दैन नि त साथीहरू है। त्यसैले त्यस्तो कुनै पनि प्रकारको होइन म चेला हुँ तपाईँले मलाई सिकाइराख्नु पर्दैन भनेर भन्नु हुँदैन क्या। एउटा छोराले एउटा बाउलाई पनि सिकाउन सक्छ नि त होइन। अनि बाउ अनि कतै कतै टाढा जानु लागेको हुन्छ, बुवा राम्रोसँग जानु होला, अनि रक्सी खाने बानी छ भने रक्सी नखानु होला बुवा, अनि असर गर्छ, रक्सी नखानु होला बुवा, त्यसले असर गर्छ भन्नु त राम्रो कुरा हो नि त होइन। कतै कतै आमा जान लाग्नुहुन्छ, आमा राम्रोसँग जानु होला, अनि टाइममै पुग्नु होला तपाईँ, अनि कतै पनि नबस्नु होला, राम्रोसँग जानु होला, अनि बाटोमा चाहिँ हुन्छ नि त अप्ठ्यारो पर्न सक्छ, अनि टाइममै पुग्नु होला, धेरै खर्च नगर्नु होला, केही सरसामानहरू नकिन्नु होला, अनि पैसा पुग्दैन भने त्यति सम्झाउनु भनेको धेरै राम्रो कुरो हो नि त साथीहरू होइन। के गुरु भइहाल्छ छोरो सम्झाउनुमा हो। त्यसरी साथीहरू मधु यसमा गलत छे, आफूले आफूलाई गुरु सम्झिन्छ बसन्तीको अगाडि होइन। बसन्तीले मायाको भिख मागिरहेको छ साथीहरू, त्यो भिख माग्नु ठिक होइन क्या होइन। म त त्यही भन्छु, मायाको लागि कहिले पनि भिख नमाग्नु। मायामा एक तालीले, एउटा हातले मात्रै ताली बज्दैन, मायामा दुईवटा हात ताली बज्छ, दुवैजना झुक्नुपर्छ क्या साथीहरू, बल्ल माया हुन्छ क्या। अनि केटाले सम्झिनु पऱ्यो कि ऊ बिना म बाँच्न सक्दैन अनि भन्ने सोच्नु पऱ्यो, केटीले पनि ऊ बिना म बाँच्न सक्दैन भनेर सोच्नु पऱ्यो होइन। ऊ बिना म बाँच्नै सक्दैन भनेर चाहिँ आत्महत्या चाहिँ गर्ने होइन क्या, तर ऊ मदेखि टाढा भए पनि म चाहिँ बाँच्न सक्छु भन्ने चाहिँ हिम्मत हुनु पऱ्यो। मायामा के हुनुपर्छ जस्तो लाग्छ भन्दाखेरि साथीहरू मलाई एक्चुअलीमा चाहिँ कसैले आफूलाई छोडेर जाँदैछ भनेपछि ल जा भनेर खुसी साथ उसलाई बिदा गर्नु सक्नुपर्छ, आँखाबाट आँसु नझारिकन। र यदि कसैले आफूलाई धेरै माया गर्छ भने होइन, उसलाई चाहिँ स्वीकार्नुपर्छ, उसलाई चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ जस्तो लाग्छ मलाई साथीहरू होइन। अनि उसलाई दुःख पर्दाखेरि चाहिँ जस्तो सुकै हदसम्म पनि पार गर्न सक्नुपर्छ, उसलाई चाहिँ जस्तो सुकै दुःख परे पनि होइन आफूले चाहिँ सपोर्ट गर्नुपर्छ, साथ दिनु सक्नुपर्छ साथीहरू, त्यस्तो चाहिँ मलाई लाग्छ है। अनि कसैले तिमीलाई छोडेर जाँदैछ, तिमीलाई माया गर्दैन भनेपछि त्यसलाई जान दियो होइन। अनि कसैले तिमीलाई माया गर्छ भनेपछि त्यसलाई चाहिँ जस्तो सुकै हदसम्म पनि तिमीले त्यसलाई उ गर के, सहयोग गर, हेल्प गर होइन, उसको लागि त्यो त्याग गर्न सक के, त्यो भन्छु साथीहरूमा है। माया गर्ने मान्छेलाई कहिले पनि दुःख नदिनु होइन। तिम्रो साथ छुटेर जान्छ भनेपछि त्यसलाई त्यसको मायामा भिख नमाग्नु होइन। बगेको खोला कहिले फर्कँदैन, बगेको खोला कहिले फर्कँदैन है। त्यही भएर त्यो खोलालाई फर्काउने प्रयास नगर्नु र फर्कियोस् पनि नभन्नु। त्यसैले मायामा कहिले पनि भिख माग्नु ठिक हुँदैन जस्तो लाग्छ साथीहरू मलाई चाहिँ। त्यही भएको छ मधु र बसन्तीको सम्बन्ध। बसन्तीले भिख मागिरहेको साथीहरू, तर मधुले चाहिँ आफ्नो औकात देखाइरहेकी छे होइन। त्यसरी साथीहरू होइन, अनि हामीले हेर्ने दर्शकहरूमा पनि धेरै नराम्रो छाप परिरहेको छ होइन, केटी मान्छेहरू यस्ता हुँदो रहेछन् अनि भन्ने जस्तो महसुस भइरहेको छ। अब चाहिँ हामीले आगामी 91 92 भागमा साथीहरू पक्कै पनि सहरिया बुहारी भाग 91मा चाहिँ हामी के देख्न पाउनेछौँ भन्दाखेरि चाहिँ मधुको श्रीमान देख्न पाउनेछौँ साथीहरू है। असली श्रीमान देख्न पाउनेछौँ, जसले चाहिँ मधुको सिउँदोमा सिन्दुर रङ्गाएको थियो है पहिलोपटक, त्यो श्रीमान चाहिँ हामीले देख्न पाउनेछौँ मधुको है। त्यही भएर साथीहरू मधुको श्रीमानलाई हामी देख्न पाउनेछौँ भाग 92 91 भागतिर देख्न पाउनेछौँ। अनि त्यही हो मधुको आगामी दिनहरू चाहिँ राम्रोसँग बितोस् भन्न चाहन्छु साथीहरू। र बसन्तीलाई चाहिँ आफ्नो हुन्छ नि त दुःखलाई चाहिँ आफ्नो परिस्थिति त्यस्तो आएको छ अहिले, अनि त्यो मायामा चाहिँ पागल नहोस् भन्न चाहन्छु। किनभनेपछि उसलाई धेरै माया गर्ने मान्छे पनि त थिए त, को थियो त? ज्ञान थिएन साथीहरू, ज्ञान थिएन त होइन। मधुलाई बसन्तीलाई कति धेरै माया गरेको थियो होइन। त्यही भएर मधु अलिकति क्युटनेसमा राम्रो होला, अलिकति राम्रो देखिएला, राम्रो भनेर हुँदैन क्या। माया गर्ने जोडीलाई चाहिँ छुटाउनु हुँदैन भन्ने हो। तर चाहिँ मधु त्यति राम्री मान्छे पनि होइन, होइन। अनि ज्ञानु कति राम्रै छ मान्छे, उसलाई पनि टक्क लगाएर मेकअप सेकअप गरिदिने भने ज्ञानु अति राम्रै छ साथीहरू है। ज्ञानु राम्रो मान्छे छ, बसन्ती भन्दा पनि राम्रै छ। बसन्ती पनि त बुढो भइसक्यो नि त, बसन्ती पनि कति वर्ष भयो होइन, त्यस्तै 30-35 वर्षको मान्छे हो होइन, 35 वर्ष जति लाग्छ मलाई होइन। 30 क्रस गरिसक्यो बसन्ती अनि एउटा 30 वर्षको बुढो मान्छे हो होइन। अनि अब ज्ञानु पनि त्यस्तै होइन, 25-30 वर्षसम्म, 25देखि 30 वर्षको ग्यापमा छ भनेपछि उनीहरूको त समय त ढल्किसकेको छ। त्यही भएर उनीहरूले के गर्नुपर्छ, अब बिहे गर्नुपर्छ। ज्ञानु र बसन्तीको बिहे हुनु पऱ्यो के, मधुको होइन छ। अब मधु चाहिँ हट्नुपर्छ है, त्यो चाहिँ म भन्छु। तर कसैलाई पनि त्यस्तो नराम्रो छाप नपरोस्, किनभने कति धेरै साथीहरू चाहिँ मधुको फ्यान हुनुहुन्छ होला, कति धेरैले चाहिँ मधुलाई राम्रो मान्नुहुन्छ होला होइन, उसको क्यारेक्टर। अनि तर चाहिँ मैले चाहिँ यो सिरियलबाट हट्नुपर्छ भनेको होइन कि। अनि कस्तो भन्दाखेरिमा चाहिँ बिहे चाहिँ बसन्तीको चाहिँ ज्ञानुसँग हुनुपर्छ र उसले चाहिँ थोरै रिग्रेट होस् के, पश्चाताप होस् मधुलाई होइन, त्यो चाहिँ म भन्न चाहन्छु। अनि त्यही हो साथीहरू होइन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। अनि कस्तो भन्दाखेरिमा चाहिँ मैले आजको टपिक्समा के भन्न खोजिरहेको भन्दाखेरिमा चाहिँ मधु र बसन्तीको सम्बन्ध चाहिँ अब चाहिँ विवाह हुँदैन। मधुले भनि पनि सकेकी छ कि अब हाम्रो तपाईँ र मेरो चाहिँ सम्बन्ध चाहिँ कहिले पनि विवाहमा परिणत हुँदैन, अब हामी छुट्नै पर्छ, अनि तपाईँ खुसी हुनुपर्छ, म पनि खुसी छु यो सम्बन्ध नजोडेकोमा भनेर चाहिँ मधुले भनेको थिए। र मधुले के भनेको थियो भन्दाखेरिमा चाहिँ अनि मेरो श्रीमान हुनुहुन्छ, मेरो श्रीमान आउँदै हुनुहुन्छ, मेरो श्रीमान मर्नु भएको छैन अनि भनेर चाहिँ भनेको थिए साथीहरू। त्यही भएर मधुको श्रीमानलाई पनि हामी हेरेर पाउनेछौँ पक्कै पनि। त्यही भएर आजको भिडियो तपाईँलाई मन परेको भए चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। आज हजुर बिदा मागेँ, बाई बाई।